यहाँहरू सबैजनामा नमस्ते। सदा चाहिँ म एक्लै हजुरहरू समक्ष आएकी थिएँ। आज भने चाहिँ यहाँ बाहिर म एउटा रियाक्ट भिडियो लिएर आएकी छौँ। नेपालीको बानी पार्ट 7 चाहिँ लिएर आइसकेको छौँ। के कस्तो छ हामीले पनि हेरेको छैनौँ है, अनि हेर्नेछौँ। अब चाहिँ केही शब्दहरू भाइलाई चाहिँ बोल्न लगाउँछु।
हेलो नमस्ते, म भरत राई है। आज चाहिँ दिदीको साथमा म पनि रियाक्सन गर्न आइरहेको छु तपाईँहरूमा। आज नेपालीको बानी पार्ट 7 भनेर कस्तो छ थाहा छैन, अब हामी यहाँ हेर्दैछौँ। तपाईँ हामी सबैजना सँगै हेरौँ अनि हाम्रो यो खिचडी.कमलाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा तपाईँहरूले के भन्छ फरमाइस गर्नुभएको भिडियोमा पनि हामीले पक्कै पनि रियाक्सन गर्नेछौँ, कमेन्टहरू पनि गरिदिनु होला भन्न चाहन्छौँ। भन्दै सुरु गर्न चाहन्छु, प्ले गरिदिनुहोस्। नेपालीको बानी
भयो भयो, अझै भएन, अब भयो, अझै भएन भने अब भयो,
के
के?
अझै बनेन भने अब बन्यो, बन्यो बन्यो।
हामी नेपालीहरूको बानी मलाई त चाहिएन, तपाईँले चाहिँ गर्नुभएको होला।
तपाईँले गर्नुभएको छैन? छैन
हेलो, एनआइसी अफ्रिका ब्याङ्क हो?
हजुर हो सर।
मलाई तत्कालै लोन निकाल्नु पर्ने थियो सर, हुन्छ कि हुँदैन?
फोनबाट त कहाँ कुराहरू मिल्नु सर, हाम्रो ब्याङ्कको कुनै ब्रान्च भिजिट गर्नु न बरु।
अब कोरोनाको यस्तो महामारी छ, फेरि म अहिले गाउँमा छु क्या सर, अब सहरतिर आउने अवस्थै छैन।
ए आत्तिनु पर्दैन सर, तपाईँको घर वरिपरि कुनै घर खाली छ?
छन् सर, छन्।
ए त्यसो भए भोलिसम्म हाम्रो ब्याङ्कको नयाँ ब्रान्च खोलिहाल्छ नि सर।
अब भोलिसम्म त ढिला भइहाल्छ नि सर, मलाई आजै निकाल्नु पर्यो क्या लोन।
ओहो, आजैको आजै त अलिक गाह्रै पर्छ सर। अब ब्याङ्कमा धितो राख्नु पर्यो, धितो राख्ने घर जग्गाको भ्यालुएसन गर्नु पर्यो।
घर जग्गा धितो राख्ने होइन क्या सर।
के त्यसो भए सुन राख्नुहुन्छ त सर?
सुन होइन सर, यहाँ तास खेल्दै थिएँ, मलाई एका ट्रायल पर्यो। अब एका ट्रायल परेपछि त ब्याङ्कले नि लोन दिन्छ भन्छ। अब त्यही लोन निकालेर घर बनाउने भनेर सर।
देख्नु भएन गाइस, नेपालीको बानी।
ए बेकारमा लोन किन लिनुहुन्छ, बरु पुतलीको टिका लाउनुहोस् न, पैसा आइहाल्छ क्या, त्यही पैसाले घर बनाउनुहोस्।
भाइ तपाईँले नि कहिले काहीँ गर्नुभएको छ कि?
छैन, मैले त गरेको छैन कि होइन, तर ट्रायल पर्दाखेरि पैसा चाहिँ मागिन्थ्यो।
ओहो, के छ केटा हालखबर?
हेर न यसको पारा, ऊ पर एक्लै उतारी मास्क लगाउँछ। अहिले यहाँ ग्रुपमा आए बेला मास्क निकाले हेर, ग्रुपको मास्क लगा।
ए मुला, अब यहाँ बोल्न सजिलो होला भनेर पो खोले त, लगाइहाल्छु नि।
A few moments later.
आछु
मास्कभित्रै हाँसी गर्नु सक्दैनस्? अलिक कोरोना भाइरस सर्यो भने?
हावा, अब यो लाएर हाँच्यो गऱ्यो भने मास्क त फोहोर भइहाल्यो नि यार।
चान्स पाएको त गर्छ नेपालीहरूले,
के हो गर्लफ्रेन्डले सम्झे कि क्या हो, कि एक्सले पो सम्झी? बादलकी आएको आएछ, यासको सम्माले पो सम्झे कि क्या हो? आज केही होला जस्तो छ।
सबले सम्झेको क्या,
कति चाहियो? मात्र 2000 हो।
ऋणले चाहिँ सम्झेको रहेछ क्या।
ऋणले सम्झाएको एक्सको
जा जा जा, फेरि 4 दिनमा आउनु नपरोस् नि।
तपाईँ ढुक्क हुनु न।
जा जा जा।
ओहो, हाम्रो कारोबार गर्नुपर्ने थियो, साँझको बेला भइसक्यो, अब सन्ध्याको बेला लक्ष्मीको कारोबार नगर्नु भन्छन् बुढापाकाले, भोलि गर्दा कस्तो होला?
ए भइहाल्छ नि, अब बुढापाकाहरूले त हात चिलाएपछि मान्छे कुटिन्छ भन्छ, मेरो नि हात चिलाइरहेछ।
सही हो, सही।
हुन त आधार जीवनमा सम्पूर्ण ऋण चुक्ता गर्नु राम्रो हुन्छ भनेको थियो,
यस्तो हुन्छ तपाईँलाई नि हुन्छ,
खोइ मेरो त भएको छैन अहिलेसम्म भाइ।
दिइहालौँ।
के भसै गर्नु
होइन, यो गधा स्याल गराएको जसरी किन रोएर हाँ? होइन, के को तनाव हो? इक्जामको रुटिन आयो भनेर हो? होइन रे। अनि के भयो त? के जुवामा पैसा सैसा हारिस हाँ? त्यो भए के को तनाव हो त क्या?
कि ब्रेकअप स्रेकअप हो? हाँ,
के
अनि के खाना रोइरहेको त हौ यसरी?
आँखाबाट परेला झरेको थियो, हातमा राखेर फुकेर आइफोन 12 मागौँला भनेको कहाँ झऱ्यो झऱ्यो परेला।
ठुलो समस्या
के किन भयो होला भने त मरा, त्यो टाउकोमा लगाएको खोलेर ऊ यो फ्याङमा झुन्डेर मर मर्दा।
मलाई आइफोन कसले दिन्छ अब?
उठ्न है, के भयो भने? उठ्न है, उठ्न है,
मरेको।
के भयो?
उठ्न है, ओइ मुला उठ्न है, ओइ
के भयो? जाँड खाएर ढल्यो के हो?
होइन यार, हिँड्दा हिँड्दै ढल्यो। अब खै हार्ट एट्याक भयो कि के भयो?
ला हो र, त्यसो भए एम्बुलेन्सलाई फोन गर्नु पर्यो। रुको रुको, मसित एम्बुलेन्सको फोन नम्बर छ। ल टिपी हाल त, मसित फेरि ब्यालेन्स छैन। 98062।
98062, यो त एनसेल नम्बर हो नि, एनटिसी नम्बर देऊ न यार।
समस्या परिरहेछ।
यो नानीहरूले त एनटिसी मात्रै बोक्छ, एनटिसीको नम्बर छैन।
म त महँगो लाग्छ यार, कसले गर्छ भने त्यो एनटिसी सिमहरू बोकेको छैन, त्यसको नम्बर देऊ न बरु,
हामी नेपालीको बानी गाइस।
दामी छ है।
मसँग एनटिसीमा भोइस प्याक छ क्या।
भाइ तपाईँ पनि यस्तो गर्नु।
म चाहिँ यसरी मात्रै चलाउँछु कि, एकदम दामी छ, राम्रो।
वाउ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि भाइलाई के कस्तो लाग्यो?
नेपालीको बानी यो वास्तविकता छ कि, एकदम राम्रो लाग्यो। यहाँ हाम्रोहरू जतिलाई पनि छ नि दामी लाग्यो भन्न चाहन्छु कि म चाहिँ।
त्यति मात्र होइन, अब नेपालीहरू चाहिँ अब ग्यासहरू सिद्धिँदा, सिलिन्डर सिद्धिँदाखेरि के कस्तो गर्छ भनेर सबै अब गरेर देखाएको थियो नि। साँच्चै के वास्तवमा नेपालीहरू चाहिँ त्यसरी नै गरिरहेका छन् कि। अनि त्यही हो, अब सबैजना हजुरहरूले पनि देखिसक्नुभयो होला होइन। मैले पनि देखेँ, एकदमै फन्नी, एकदमै कमेडी, एकदमै राम्रो लाग्यो भिडियो।
तर पहिले ग्यास नहुँदाखेरि पनि स्टोभ हुन्थ्यो होइन, स्टोभ पनि हलाउनै पर्थ्यो अरे नि त होइन, छ कि छैन भनेर हो किन अहिले ग्यास पनि हलाउनै पर्ने भएको कि, दाउरा पनि हलाउनै पर्छ, नहलाइकन कुनै चिज बल्दैन रहेछ भन्ने कुरो थाहा भयो।
सही हो, सही हो।
त्यो पनि राम्रो ज्ञान दिइरहेको छ।
अनि त्यस्तै हो, एकदमै राम्रो कुराहरू चाहिँ देखाइएको थियो। एकदमै रमाइलो लाग्यो यो भिडियो हेरेर। हजुरहरूले पनि हेरिसक्नुभयो होला, हेरिसक्नु भएको छैन भने पनि आउनु होला र हाम्रो च्यानलमा आएर हेरिदिनु होला है त। र हाम्रो च्यानल लगायत अनि यो
केमा तपाईँले लिङ्क गर्नुहुन्छ?
हाहा हाहा टिभी नेपालमा चाहिँ गएर हेरिदिन सक्नुहुनेछ।
ओके,
र यता हाम्रोलाई पनि थोरै हेरेर सहयोग गरिदिनु होला। बाँकी कुरा भाइ पनि बोलिदिनु होला थोरै।
बाँकी कुरा नेक्स्ट भिडियोमा पक्कै आउनेछ। योभन्दा अझ राम्रो हामीले लिएर आउने कोसिस गर्नेछौँ है। अहिले चाहिँ हामी एकदम हतार हतारमा पनि छौँ, अनि तपाईँहरूलाई त्यति मजाले इन्टरटेनमेन्ट दिन पनि सकिरहेको छैनौँ। नेक्स्ट टाइम चाहिँ हामीले पक्कै पनि तपाईँहरूको मन छुने, मनलाई खुसी हुने गरी चाहिँ भिडियोहरू बनाउनेछौँ है त। यति भन्दै म पनि छुट्न चाहन्छु। हाम्रो दिदीजी के गर्न चाहनुहुन्छ?
लास्टमा चाहिँ अब के भन्न चाहन्छु भने, यदि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। अनि यो भिडियो हेरेर पनि के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा छाडिदिनु होला।
तर यो भिडियो हेर्नुभन्दा पनि यहाँ दिदी र भाइ चाहिँ खतरा फनी देखेको छ, तपाईँहरूलाई चाहिँ यो जानकारी गराउन चाहन्छु होइन। हामी दुईजना चाहिँ फनी देखेको छौँ होला, तपाईँहरू जस्तो अब तपाईँहरूको भ्यू पोइन्टमा जस्तो आउँछ त्यस्तै नै हेरिदिनु होला भन्नु म चाहन्छु है त।
मलाई चाहिँ यो भिडियोले गर्दाखेरि त्यस्तो देखिएको गाइस, उहाँलाई चाहिँ खोइ के हो त्यो चाहिँ थाहा भएन है। हो, त्यति भन्दै हामीहरू यो चाहिँ बिदा हुन चाहन्छु है त। हस् त, धन्यवाद, नमस्ते।